तपाईँ बसेको समाजमा चाहिँ छाउगोठहरू छन् कि छैनन् र तपाईँलाई थाहा छ किन छाउगोठमा राख्छन् होला?
मेरो समाजमा चाहिँ छाउगोठ चाहिँ छ, किनकि हामी हिन्दू धर्म मान्ने अनुसार, हिन्दू धर्म परम्परा अनुसार हामी देवी देवता मान्नेले महिनावारी भएपछि नछुइने भयो अनि अपवित्र भयो भनेर नै हामी छाउगोठमा राख्छौँ।
समाजले चाहिँ यही कुरा भन्छ होइन?
हजुर, समाजमा चाहिँ यही कुरा भनिन्छ।
त्यसपछि चाहिँ यो समाजले बुझेको कुरा ठिक हो कि होइन? यदि गलत हो भने किन गलत हो? कसरी बुझाउने गर्नुभएको छ समाजमा तपाईँले चाहिँ?
समाजले बुझेको कुरा चाहिँ गलत हो, मलाई गलत जस्तो लाग्छ। किनभने महिनावारी हुनु भनेको एउटा महिलाले चाहिँ गर्भधारण गर्न सक्छिन् र सम्भोगको लागि रेडी भएको अवस्था हो भन्ने चाहिँ मलाई लाग्छ। र महिनावारी हुनु भनेको एउटा आमा बन्न सक्छिन् भन्ने खुसीको कुरा र गर्वको कुरा पनि हो।
समाजमा चाहिँ कसरी बुझाउने गर्नुभएको छ यो कुरालाई?
यो कुरालाई चाहिँ समाजमा मैले आफूले जाने जति बुझे जति बुझाउने गरेको छु। महिनावारी भनेको चाहिँ एउटा प्राकृतिक then हो, महिलामा हुने, अब उमेर परिपक्व हुँदै गइसकेपछि हुने प्रक्रिया हो हैन। यदि महिनावारी हुनु भनेको एउटा महिला आमा बन्न सक्षम भएको हो, नछुइने अपवित्र भएको चाहिँ होइन। किनकि यो चाहिँ एउटा आमा बन्न सक्षम भएकी महिला हुन् र यसलाई नछुइने पर भयो भन्नु चाहिँ होइन। प्राकृतिक then भएको हुनाले विभेद गर्नु चाहिँ हुँदैन। यतिखेर दया माया र स्नेहको खाँचो पर्छ हैन। हाम्रो शरीरमा अलि आलस्य अनि जाँगर नलाग्ने हुनाले यदि सकिन्छ भने रेस्ट गर्न दिनु चाहिँ राम्रै कुरा हो। तर छाउगोठमा बस्न चाहिँ हिंसा भएको जस्तो लाग्छ मलाई। मैले समाजमा यही भनेर बुझाउने गरेको छु। पहिला चाहिँ मेरो घर परिवारमा पनि छाउगोठमा बस्नुहुन्थ्यो, तर अहिले चाहिँ म बस्दिनँ। किनभने एउटा पारिवारिक हिसाबले तपाईँ आफ्नो छोरी चेलीबेटीलाई छाउगोठमा राख्नुहुन्छ भने हिंसा गरेको जस्तो लाग्छ। र बस्ने पनि म बस्दैन भनेर अनकन गर्नुपर्छ। किनकि म फर्स्ट मिन्स पिरियडमा नै म घरभित्रै बस्छु भनेर मैले जिद्दी गरेँ बापा मम्मीसँग। यदि मेरो पापा मम्मीले मलाई छोरी भनेर सम्झनुहुन्छ, आफ्नो सन्तानको खुसी नै बा आमाको खुसी हो। बच्चाले पनि आफ्नो कुरा घर परिवारसँग सेयर गर्नुपर्छ। त्यो गर्दाखेरि बा आमाको मन बच्चाको खुसी र बच्चाको खुसी बा आमासँग जोडिएको हुनाले बा आमाले सायद आफ्नो छोरी दुखी भएर आँसु टप्किएर त्यो छाउगोठमा बसेको देख्न सक्दैनन्। यो कुरा राख्यो भने चाहिँ बाबुआमा पनि खुसी हुन्छ र छाउगोठबाट बस्न मुक्त पाइन्छ।
तपाईँको परिवार पनि पहिला छाउगोठमा बस्नुभयो होइन, तर अहिले बस्नु हुँदैन भन्ने बुझाउनु भयो, कसरी सम्भव भयो यो कुरा चाहिँ?
यो कुरा चाहिँ मेरो घर परिवारमा मैले मेरो सबैभन्दा फ्रेङ्कली मेरो साथी जस्तो मेरो बुवा हुनुहुन्छ र म बुवासँग यी कुराहरू राख्दै गर्दा मेरो बुवाले म सुरुमा मिन्स भइसकेपछि म घरमा गएर उभिएँ, म घरभित्रै बस्छु भन्दाखेरि मेरो बुवाले हुन्छ मेरो बच्चा बस्छ खुसी छ भने मेरो देवी देवता खुसी छ भनेर भन्नुभयो कि मेरो बुवाले।
जो छाउगोठमा बस्नुहुन्छ नि र बसाउनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यसमा चाहिँ गैर कानुनी हो भनेर पनि जनाइदिनु।
छाउगोठमा बसाउने आमा बुवाहरूलाई म के भन्न चाहन्छु भने सर्वप्रथम त बसाउनु तपाईँले आफ्नो बच्चामाथि एउटा हिंसा गरिराख्नु भएको छ, मानसिक यातना दिइराख्नु भएको छ, डर त्रास र गैर कानुनी रूपमा त्यो व्यवहार गरिराख्नु भएको छ। यदि तपाईँको बच्चामाथि तपाईँको दया माया स्नेह छ भनेपछि यदि तपाईँ बस्नेवाला पनि हिंसक हुनुहुन्छ भने हिंसा सहने पनि त्यो गलत हो भने तपाईँ बसाउँदै हुनुहुन्छ भने तपाईँले पनि त्यो गलत गरिराख्नु भएको छ। त्यो चाहिँ केही होइन। महिनावारी भनेको एउटा महिलाको प्राकृतिक then हो, ऊ आमा बन्ने प्रक्रियाको हो, तर नबसाउनु भन्ने म आग्रह गर्छु।